राम्रोसँगले गरेर खानु, राम्रो ज्वाइँ पाउनु, मतुवा नपाउनु, सिगरेट बिडी नखाने, राम्रो।
हजुर सबैजनालाई दसैँको धेरै धेरै शुभकामना छ है। अन्त आज चाहिँ यहाँनिर दसैँको उपलक्ष्यमा चाहिँ आज बाबाले चाहिँ फर्स्टमा चाहिँ दियो कलशलाई पूजा गर्नुहुँदैछ नि त।
कसैले पनि ढोक्न नलागोस् होइन।
त्यसपछि दियो कलशलाई पूजा गरिसकेर चाहिँ यहाँ अब दैलोमा गर्नुपर्ने हुन्छ, अन्त गर्नुहुँदैछ होइन।
अब के गर्नु रे?
आज विजय दशमीको उपलक्ष्यमा है, अब मेरो तीनजना छोरीहरूलाई चाहिँ यसको बाबाले टिका लगाइदिँदैछ है। मैले त हुँदैन टिका लाउनु, मेरो त बाबा खसेको पनि भर्खर 5-6 महिना हुँदैछ र छोरीहरूलाई चाहिँ यसो बाबाले टिका लगाइँदै हुनुहुन्छ। दुईजना कान्छी र माइली चाहिँ बल्ल बल्ल परदेशबाट आएको है, त्यही भएर चाहिँ योपालि चाहिँ भव्य दसैँ मानिँदैछ है साथी हो।
र समाजमा पनि मान सम्मान प्रतिष्ठा कमाउनु, एकदम ठुलो मान्छे हुनु, सधैँ एकदम एउटा छोराको जस्तै कार्य गरेर महान व्यक्ति हुनु, सधैँ गाउँ समाज इष्टमित्र आफन्तहरू सबैलाई एकदम दाहिने हात बनाएर अगाडि बढ्नु, कुनै पनि काम कुरा बाधा विघ्न आयो भने दुर्गा माताले सधैँ रक्षा सीमा गरून् र सानै उमेरमा ठुलो मान्छेको दायित्वहरू निभाइरहेछौ। सबैभन्दा कुरा मान्छेको हामीले जीवनमा चाहिँ मुख चाहिँ एकदम सोच विचार गरेर बोल्नुपर्ने हुन्छ र मान्छेले सोच विचार गरेर बोल्दा कहिले दुख्दैन। ल अब के गर्नु हामीहरू माथि जानु?
हेलो गाइस,
हेलो गाइस,
ढोक न, आमालाई पनि ढोक्नुपर्छ त।
कस्तो फिल हुँदैछ आज? ल आऊ।
ढोक।
ल रिचा ल पकड, हामी मजाको फोटो खिचिदिउँ ल।
पच गरेछस्?
मजाको फोटो खिचिदिउँ ल।
ए आएन हौ, पुरा के अत्तालिएको भन।
हेलो, के गरिदिन्छ रियाको?
फोटो खिच्दियौ बहिनी।
कस्तो हुन्छ फोटो भनेको? हेलो गाइस, हामी चाहिँ घरमा चाहिँ टिका लगाइसक्यौँ होइन। अन्त कोमा घर जाँदैछौँ। अब चाहिँ मम्मी र बाबा चाहिँ बाइकमा घुसिसक्नु भइसक्यो। हामी तिन बहिनी चाहिँ दुई खुट्टे जाँदैछौँ। के अरे चाहिँ 11 नम्बर अरे।
ह्याप्पी दसैँ गाइस।
ह्याप्पी दसैँ सबैजनालाई। यस सिमो, ह्याप्पी दसैँ। हेलो गाइस, खै छोड्नु छोड्नु, साइड हो साइड। यहाँ चाहिँ फोटोग्राफी हुँदै रहेछ हो।
अर्को युट्युबर आयो फेरि हो, के हो के हो खै
भयो भयो भयो।
के हो के हो खै।
यहाँ चाहिँ कोमा बाबा देपा अङ्कल हुनुहुन्छ सबैजना। यहाँ टिका लगाइसके सबैले। हाम्रो स्नोबी यहाँनिर नि, यसलाई पनि लगाइदिन्छ नि टिका।
टिका लाग्दैन, जमारा लाग्दैन, लाग्दैन। ए निद्रा के हुँदैन फेरि बाल्नु अहिले, उता यता राख्नु साइडमा।
फोटोग्राफर हाम्रो यहाँनिर।
खिच्दै रहेछ।
र हाम्रो कोमाको हातबाट अहिले चाहिँ टिका लाउँदैछ बहिनीहरूले। र यसपालिको शुभ दसैँमा कोमाको आशीर्वादको साथमा चामलको टिका लगाउँदै।
के अरे सामान चाहिँ म घरमा पुऱ्याइदिनु, फेरि यहाँ नराख्ने कहाँ हुन्छ त्यो लस परिहाल्छ नि मलाई। एउटा हातै हेऱ्यो नि फेरि निभाउन भनेको उ त्यो निभाउनु बाल न हो, फेरि निभाउन हो एकछिन एकछिन गरम समाउनु पर्छ के।
उनी होइन तपाईँको भयो नि।
राम्रोसँगले गरेर खानु, राम्रो ज्वाइँ पाउनु, मतुवा नपाउनु, सिगरेट बिडी नखाने, राम्रो आफ्नो मान्छे चिन्ने, सबैलाई सम्झिने, दुःख कष्ट भएको बेलामा।
यस।
ल रिचालाई पनि त्यही हो, बिहा गर्छ भने राम्रो ज्वाइँ हेरेर बिहा गर्नु, बुझेर जानेर सुनेर मात्रै गर्नु, आत्तिएर नगर्नु।
यहाँ चाहिँ अनि के हो यो सुँगुरको मासु? यहाँ चाहिँ खानाको कार्यक्रम चल्दैछ। अब के हो यो बियर चाहिँ कसले खाँदैछ हौ? ए हो दाजु कि भाइ हौ?